म खतरा मान्छे, जो सुकै जे सुकै बालै भयो भने म खतरा मान्छे हो। डर लाग्छ, डर लाग्दा पनि म सक्छु, म सक्छु, म सक्छु, म सक्छु, म सक्छु, म गर्छु, म गर्छु, म गर्छु, म गर्छु, जे सुकै होस् म गर्छु, जे परे पनि म गर्छु, जे परे पनि म गर्छु। र तपाईँ आफूले आफूलाई के भन्नुहुन्छ, कसरी लिनुहुन्छ? तपाईँ भनिराख्नुहुन्छ म त केही गर्न सक्दिनँ, मलाई त कसैले मान्दैन, ओहो मेरो जीवन त तनाव छ, म यस्तो छु, यस्तो छु। अघि बढ्नु र अरूभन्दा अघि बढ्नु चाहनुहुन्छ र यस्तो चिज गर्न चाहनुहुन्छ जुन तपाईँ सपना देखिरहनुहुन्छ, जुन तपाईँ बन्न चाहनुहुन्छ, जुन तपाईँ पुग्न चाहनुहुन्छ, त्यो क्षेत्रमा पुग्न चाहनुहुन्छ भने यस्ता कुरा सुन्नु पर्यो। जीवनमा भनिन्छ नि, जुन कुरा तपाईँले जति बढी रिपिट गर्नुहुन्छ त्यति नै बढी तपाईँको जीवनमा त्यो कुरा लागु हुन्छ, त्यति नै त्यो कुरा तपाईँको जीवनमा सच्चाइ बन्छ। एउटा झुटलाई पनि हजार बार रिपिट गर्यो भने त्यो एउटा सत्य बन्छ। कुनै पनि झुटलाई हजार बार रिपिट गर्यो भने के हुन्छ, त्यो एउटा सत्य हुन्छ। त्यो एउटा इक्जाम्पल हामी नर्थ कोरियालाई पनि लिन सक्छौँ। त्यो भनेको बाहिर इक्जाम्पल भयो। र तपाईँको जीवनमा तपाईँ चाहनुहुन्छ भने तपाईँको total outcome of your thought, तपाईँ जे सोच्नुहुन्छ, जे बोल्नुहुन्छ, जे सुन्नुहुन्छ, जे हेर्नुहुन्छ, त्यसको अकुमुलेटेड आउटकम भनेको तपाईँ हो। So that my dear friend, तपाईँले सुन्ने कुरा, तपाईँले हेर्ने कुरा, तपाईँले बोल्ने कुराले नै तपाईँ कस्तो बन्नुहुन्छ, कस्तो बन्दै जानुहुन्छ भन्ने कुरा डिसाइड गर्छ। र तपाईँ आफूलाई कसरी हेर्नुहुन्छ, के भन्नुहुन्छ, आफूसँग कम्युनिकेट गर्दाखेरि आफूलाई कसरी लिनुहुन्छ, र तपाईँ आफूले आफूलाई के भन्नुहुन्छ भन्ने कुराले तपाईँको रियालिटी चेन्ज गर्छ। तपाईँ यदि कुनै कुरा चेन्ज गर्न चाहनुहुन्छ भने तपाईँको विचार चेन्ज गर्नु, तपाईँ त्यो विषयमा के भन्नुहुन्छ, तपाईँ त्यो विषयमा के सोच्नुहुन्छ, तपाईँ आफूले आफूलाई के भन्नुहुन्छ, तपाईँ आफूले आफूलाई कसरी लिनुहुन्छ, तपाईँ आफूले आफूलाई त्यो विषयप्रति कसरी जानकार राख्नुहुन्छ, कसरी त्यो कुरालाई भन्नुहुन्छ भन्ने कुरा। त्यही भएर तपाईँले रिपिट गर्ने कुरा, कुनै बेला तपाईँले आफूलाई नराम्रो भन्दै हुन्छ, नराम्रो सोच्दै हुन्छ भने तपाईँले के गर्दै हुन्छ, तपाईँले आफ्नै खाल्डो खनिरहनु भएको छ। सो my dear friend, आफूले भन्ने कुरा, आफूले हेर्ने कुरा, आफूले सोच्ने कुरामा ध्यान दिनु होला। त्यही भएर किन राम्रो बोल्नु, राम्रो सुन्नु, राम्रो गर्नु भनेर महात्मा गान्धीले भनेको भन्दाखेरि यही रिजन हो। किनकि तपाईँ जे रिपिटेड गर्नुहुन्छ, जे बढी सोच्नुहुन्छ, त्यही तपाईँ बन्नुहुन्छ। तपाईँले आफूलाई चेन्ज गर्न चाहनुहुन्छ भने विचार चेन्ज गर्नु, विचार चेन्ज गर्नु भने एक्सन चेन्ज हुन्छ, एक्सन चेन्ज भयो भने तपाईँ चेन्ज हुनुहुन्छ। सो my dear friends, कुनै पनि विषयमा आफूलाई केही प्रति चेन्ज गर्न चाहनुहुन्छ भने सर्वप्रथम भनेको तपाईँले तपाईँको विचार चेन्ज गर्नु। विचार कसरी चेन्ज हुन्छ त? पहिलो कुरो विचार आउँछ कसरी? विचार तपाईँको सराउन्डिङबाट, तपाईँले सुन्ने कुराबाट आउँछ। तपाईँको सराउन्डिङ चेन्ज गर्नु पर्यो। तपाईँ त्यस्तै ग्रुपमा बन्नुहुन्छ भने त्यस्तै बन्नुहुन्छ, तपाईँ लफङ्गाको ग्रुपमा बन्नुहुन्छ भने लफङ्गै बस्नुहुन्छ, तपाईँ जस्तो ग्रुपमा हुन्छ त्यस्तै ग्रुप बन्नुहुन्छ, तपाईँ ढिलो या चाँडो बन्नुहुन्छ। तपाईँ जे कुरा सुन्नुहुन्छ त्यस्तै कुरा बन्नुहुन्छ र तपाईँले सुन्ने कुराले तपाईँलाई बनाउँछ, तपाईँको विचारले तपाईँलाई बनाउने। सो my dear friend, कसैको पनि कुरा सुन्दै गर्दाखेरि यति कुरा याद गर्नुहोला, चाहे त्यो राम्रो होस् या नराम्रो होस्, त्यसले तपाईँलाई बनाउँदैछ, त्यसले तपाईँको पर्सेप्सन चेन्ज गर्छ, त्यसले तपाईँको एउटा व्यक्तित्व चेन्ज गर्छ, त्यसले तपाईँको व्यक्तित्व बनाउँछ। त्यही भएर आफूले सुन्दै गर्दाखेरि, आफूले बोल्दै गर्दाखेरि, आफूले भन्दै गर्दाखेरि, आफूले सोच्दै गर्दाखेरि यो कुरा पनि नबिर्सिनुहोस् कि म मेरो सोचको उपज हो, म मेरो सोचबाट बन्छु। सो my dear friend, केही पनि कुरा बनाउनु छ, अगाडि बढ्नु छ भने बुझ्नु भने के चेन्ज गर्ने? विचार चेन्ज गर्ने। सबैभन्दा शक्तिशाली भनेको विचार हो। विचार भएपछि एक्सन आउँछ, एक्सन भएपछि रियाक्सन राम्रो हुन्छ। सो my dear friend, जीवनमा अघि बढ्नु र अरूभन्दा अघि बढ्नु चाहनुहुन्छ र यस्तो चिज गर्न चाहनुहुन्छ जुन तपाईँ सपना देखिरहनुहुन्छ, जुन तपाईँ बन्न चाहनुहुन्छ, जुन तपाईँ पुग्न चाहनुहुन्छ, त्यो क्षेत्रमा पुग्न चाहनुहुन्छ भने यस्ता कुरा सुन्नु पर्यो जुन कुराले तपाईँलाई अगाडि बढाउँछ, जुन कुराले तपाईँलाई अग्रसर बनाउँछ, जुन कुराले तपाईँको ग्रोथमा हेल्प गर्छ, जुन कुराले तपाईँलाई सिक्न मद्दत गर्छ, जुन कुराले तपाईँलाई अगाडि बढाउन मद्दत गर्छ, जुन कुराले तपाईँलाई प्रोग्रेस गर्न मद्दत गर्छ। यस्ता कुराहरू तपाईँले सुन्नु पर्यो र यस्ता सङ्गतमा बस्नु पर्यो, यस्तो ग्रुपमा बस्नु पर्यो जुन ग्रुपले तपाईँलाई इन्करेज गरोस् फर प्रोग्रेस, ग्रोथ। यो कुराहरूले चाहिँ तपाईँलाई हेल्प गर्छ र यो ट्रिक तपाईँले अपनाउनु भयो भने जीवनको हरेक क्षेत्रमा तपाईँ आज नभए नि भोलि केही गर्नुहुन्छ र यस्तो गर्नुहुन्छ जुन कसैले कल्पना सुद्धा गरेको हुन्छ र तपाईँ आफैले पनि कल्पना गर्नुभएको हुन्न। र आज जीवनमा जे छ त्यो भनेको मेरो सोचको उपज हो, त्यही सोचले गर्दा भइरहेछ। र केही कुरा चेन्ज गर्न चाहनुहुन्छ भने पहिलो कुरो सोच चेन्ज गर्नु, सोचले नै चेन्ज गर्ने हो। सो my dear friend, तपाईँले सुन्ने कुरा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट। फेरि पनि भन्दैछु, कुनै पनि झुट हजारचोटि रिपिट गर्यो भने त्यो सत्य बन्छ। र तपाईँ आफूले आफूलाई के भन्नुहुन्छ, कसरी लिनुहुन्छ? तपाईँ भनिराख्नुहुन्छ म त केही गर्न सक्दिनँ, मलाई त कसैले मान्दैन, ओहो मेरो जीवन त तनाव छ, म यस्तो छु, यस्तो छु, हुँदैन, मलाई त सक्दिनँ भन्नुभयो भने तपाईँ सक्नुहुन्न। If you think you can't, you can't. If you think you can, you can. So my dear friend, तपाईँले आफ्नो बारेमा के भन्नुहुन्छ हो, डर लाग्छ, डर लाग्दा पनि म सक्छु, म सक्छु, म सक्छु, म सक्छु, म सक्छु, म गर्छु, म गर्छु, म गर्छु, म गर्छु, जेसुकै होस् म गर्छु, जे परे पनि म गर्छु, जे परे पनि म गर्छु, जेसुकै आइलागे पनि मर्छु, जे भए पनि म आइरहेको छु, कि मर्छु कि गर्छु, कि मर्छु कि गर्छु, कि मर्छु कि गर्छु। यो ढङ्गले तपाईँ लाग्नुभयो भन्दै जानुभयो भने तपाईँ त्यस्तो मान्छे बन्नुहुन्छ जुन फियरलेस हुन्छ, जुन अब केही कुरामा पनि आत्तिँदैन कि त्यो मान्छे, अब केही कुरासँग पनि डराउँदैन कि, किनकि ऊ आफूलाई के लाग्छ, ऊ आफूले के ठान्छ, म एउटा वारियर हुँ, म खतरा मान्छे हो, म सोध्छु, म राम्रो छु। त्यो भएर तपाईँले आफूलाई अरूले भन्नुहोस् नभन्नुहोस् बाल छैन, आफूले आफूलाई म खतरा मान्छे हो, म खतरा मान्छे, जो सुकै जेसुकै बालै भयो भने म खतरा मान्छे, म खतरा गर्छु, म खतरा गर्छु, म प्रोग्रेस गर्दैछु, म अगाडि बढ्दैछु, मैले दामी गर्दैछु भनेर तपाईँले भन्नु जरुरी छ। अरूको अपेक्षा गरेर नबस्नु होला, अरूले के भनिदियोस् राम्रो भन्दै छैन, म आफूले आफूलाई भन्नु पर्यो म राम्रो छु, म गर्दैछु, म प्रोग्रेस छु, म यस्तो बनाएर देखाउँछु जो कसैले पनि कल्पना गरेको हुँदैन, म आफैले पनि कल्पना गरेको, म त्यस्तो मान्छे बनाएर देख्छु। जबसम्म तपाईँ यसो भन्नुहुन्न तपाईँको कहिले पनि पर्सेप्सन चेन्ज हुँदैन। र जब जब तपाईँ आफूलाई ओहो म केही छैन, यो छैन, ऊ छैन भन्न थाल्नुहुन्छ, तपाईँको सेल्फ स्टिम लो हुँदै जान्छ। र सेल्फ स्टिम लो हुनुको, कन्फिडेन्स लो हुनुको कारण भनेको हामी आफूलाई कहिले अफर्मेसनै दिँदैनौँ कि म राम्रो छु, म खतरा छु, म दामी छु, जोसुकैले जेसुकै म बबाल छु, म यस्तो छु उस्तो छु, जस्तो जस्तो भए नि म बबाल छु भन्नु पर्यो। Thank you so much.